आजभन्दा 33 वर्ष अगाडि निर्देशक बीएस थापाको निर्देशन, निर्माता भगवान श्रेष्ठको निर्माणमा निर्माण भई प्रदर्शनमा आएको त्यस समयका सुपरस्टार चलचित्र क्षेत्रका ठुल्दाइले परिचित नायक शिव श्रेष्ठ कलिलो उमेरमै चलचित्र क्षेत्रमा प्रवेश गरी नाम दाम र चर्चाको साथसाथै सफलताको शिखर चुम्न सफल सुन्दरी नायिका शर्मिला मल्ल अभिनीत चलचित्र कान्छीमा समावेश गीत कान्छी हे कान्छी आज पनि नेपाली चलचित्र र गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको मानसपटलमा उत्तिकै ताजा र स्मरणीय रही गुन्जिरहेको छ। गीतकार गोपाल योन्जनको शब्दमा सङ्गीतकार गोपाल योन्जनकै सङ्गीतमा सिर्जना भएको यो गीतलाई आज पनि हामीले सम्झिरहँदा चलचित्र कान्छी निर्माण भएर प्रदर्शनमा आएको 33 वर्षपछि काया फिल्म्स र बुम रेमिटको प्रस्तुतिमा नायिका तथा निर्माती स्वेता खड्काको निर्माणमा निर्देशक आकाश अधिकारीको निर्देशनमा नायक शिव श्रेष्ठ र नायिका शर्मिला मल्ल अभिनीत चलचित्र कान्छीको नामलाई सापटी लिएर नयाँ चलचित्र कान्छीको निर्माण कार्य सम्पन्न भई हाल प्रदर्शनको तयारीमा रहेको छ। नायिका स्वेता खड्का, अभिनय कलामा निखारिएका अभिनेता दयाहाङ राई, चलचित्र क्षेत्रका सम्मानीय व्यक्तित्व निर्सा लगायत कलाकारहरूको अभिनय रहेको नयाँ चलचित्र कान्छीमा समावेश चरिचट्ट बोल रहेको गीत राजधानीको राइजिङ मल स्थित एक सभ्य र भव्य कार्यक्रमका बीच सार्वजनिक गरिएको छ।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो।
नेपाली लोकलयमा आधारित यो गीतलाई अहिलेका चर्चित सङ्गीतकार राजन राज स्याफकोटीको शब्द सङ्गीतमा तयार पारिएको छ भने जसमा राजन राज र अन्जु पन्तको सुमधुर स्वर रहेको छ।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए।
नायिका स्वेता र दयाहाङ राईलाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक श्री बसन्त श्रेष्ठज्यूले गर्नुभएको छ। काया फिल्म्स र बुम रेमिटको प्रस्तुतिमा निर्माण गरिएको चलचित्र कान्छीमा समावेश गीतको सार्वजनिक कार्यक्रममा पुरानो चलचित्र कान्छीका नायक शिव श्रेष्ठ र शर्मिला मल्ल र नयाँ चलचित्र कान्छीका नायक दयाहाङ राई, स्वेता खड्का, अभिनेता निर्सा, निर्देशक आकाश अधिकारीले चलचित्र कान्छीको बारेमा यस्तो धारणा व्यक्त गरेका छन्।
मलाई सम्मान गर्नुभएकोमा स्वेता बहिनी, आकाश अधिकारी डाइरेक्टर साहब, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कान्छी चलचित्र मेरो चलचित्र भन्दा पनि सुपर डुपर बम्पर हिट होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Om Sairam, नमस्ते। आज कान्छी, जुन कान्छी यहाँहरूले आजसम्म बिर्सनु भएको छैन, त्यसरी फेरि अर्को कान्छी बनेको छ र यो कान्छीको उत्तरोत्तर प्रगतिको कामना गर्छु। मलाई पुरा विश्वास छ कि यो कान्छी, वास्तवमा कान्छी सबैको प्यारी हुन्छ। मलाई पुरा विश्वास छ आज आकाश अधिकारीजीले जुन गर्नुभएको छ यसमा मेरो गुरु बसन्त श्रेष्ठ दाई, मेरो बहिनी स्वेता खड्का, जुन कान्छी फेरि उहाँले बनाउनु भयो, यो कान्छी कान्छी नै रहन्छ। मलाई पुरा विश्वास छ कान्छीको उत्तर प्रगति कामना गर्छु। ओम साईराम। दयाहाङ राई यसमा हुनुहुन्छ, झन् सुनमा सुगन्ध छ। मलाई पुरा विश्वास छ हामीले भन्दा पनि राम्रो गर्नुभएछ उहाँहरूले। साईराम, thank you.
त्यति बेला यहाँहरूलाई जानकारी भएकै कुरा हो, धेरै वर्षपछि थोरै सिनेमाहरू बन्थे। हामी भर्खरै चलचित्र क्षेत्रमा सङ्घर्षरत थियौँ। त्यसपछि त्यसका निर्माण नियन्त्रक अहिले पनि हुनुहुन्छ गेहेन्द्र धिमाल, उहाँले हामी सबैलाई एक दिन भेला गर्नुभयो र चाहिँ त्यसको कास्टिङको लागि डाइरेक्टरसँग भेटाउनुभयो। म पनि एउटा भूमिकाको लागि छानिएँ र मलाई एउटा सेतो रङको थ्री पिस सुट पनि सिलाइदिनु भयो उहाँले, प्यान्ट कोट इस्टकोट, माने बाउ र आमा बाहेक अरू कसैले लुगा सिलाइदिया देखेर हामी असाध्यै खुसी हुन्थ्यौँ। त्यति बेला आउँदैन थियो नि लुगा, जमाना अहिलेको जस्तो थिएन। त्यो सुटिङमा जानुभन्दा अगाडि धेरैपल्ट लाए पनि मैले त्यो सुट, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ। अब शिवजीसँग त्यस्तै चाहिँ एउटा इम्प्रेसन थियो, he was a hero. सामान्य चिनजान पनि भइसकेको थियो। उहाँहरूसँगको माहौलमा खेल्न पाउने भनेपछि विशेष किसिमले उत्साहित थियौँ र अन्ततोगत्वा त्यो दिन आयो जुन दिन हाम्रो सुटिङ हुनेवाला थियो। त्यो तत्कालीन ब्लू स्टार होटेलमा थियो। सुटिङका लागि धिमालजीले बिहान 8:30 बजीतिर बोलाउनु भयो। शिवजीलाई पनि सायद सम्झना छ होला। हामी गयौँ, म त त्यही सेतो सुटै लगाएर गएँ। त्यसपछि मेकअप गरेँ र आफ्नो सिनको लागि पर्खेँ। पर्खिँदा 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 रातको 12:30 बज्यो, सुटिङ भएन। 1 बज्न 15 मिनट बाँकी भएपछि म सेतै सुट लगाएर त्यहाँबाट सुरु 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 घर गएँ। घर गएर 4 पेग हुस्की खाएर सुतेँ। त्यसपछि 1:30 बजेतिर गेन्द्र धिमालजीले फोन गर्नुभयो, साजी तपाईँको सिन आउन लाग्यो, खेल्न आउने होइन भनेर भन्नुभयो। मैले चाहिँ अब त हुस्की खाने भए आइन्छ, सिनेमा खेल्न आइँदैन भनेर त्यो सिनेमासँग मेरो बिछोड भयो। भनेपछि त्यो सिनेमा मैले खेल्न पाइनँ। कान्छी नाम गरेको सिनेमा खेल्ने एउटा अब के भन्ने, अब त्यो जुरेन, त्यो त्यत्तिकै रहिरह्यो। त्यो घटना म सम्झन्छु, त्यो दुःखद पक्ष हो। सुखद पक्ष भनेको मेरो अभिनय यात्राको 50 वर्ष पुग्दा मैले अभिनय गरेको पहिलो चलचित्र यो नयाँ कान्छी हो। सो त्यो आफैमा एउटा महत्त्वपूर्ण क्षण बोकेर चाहिँ आइलाग्यो मेरो जिन्दगीमा। अब तेस्रो कान्छीलाई कुर्ने त प्रश्न पनि आएन। अब तेस्रो कान्छी कहिले बन्ला नबन्ला, बनिहाले पनि अब अहिले नै यस्तो रूप छ, कस्तो हुने हो। त्यस कारणले यो एउटा चाहिँ अपर्च्युनिटी लाई in the best way possible चाहिँ युज गर्नुपर्छ भन्ठाने। यसै पनि सेन्टिमेन्टली संवेदनशील रूपबाटै यो प्रोजेक्टसँग हामी गाँसिएका थियौँ। स्वेता स्वयं मेरी छोरी जस्ती हुनुहुन्छ र चाहिँ उहाँकै बाउको भूमिका खेल्नका लागि उहाँहरूले अनुबन्धित गर्नुभयो र खेले। यो चाहिँ जीवनको कान्छीसँग जोडिएको सुखद पक्ष हो। यसमा निर्देशक आकाश अधिकारीको साह्रै इमान्दारीपूर्वक लगनशीलता प्रदर्शित भएको छ। म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। फेरि पनि एउटा गीत गर्ने अवसर पाएँ। आदरणीय आकाश अधिकारी दाई, त्यसै गरी समाजसेवी, सशक्त अभिनयकी धनी, कमलो मनकी धनी स्वेता खड्काज्यू, बसन्त सर, उहाँले चाहिँ मलाई पटक पटक यो गीत चाहिँ भनौँ न निखारेर लिएर आइज भनेर भनौँ न बारम्बार प्रोत्साहन दिइराख्नुभयो। त्यसैको प्रतिफल मान्छु म। अब दया दाईको त के कुरा गर्नु, अब भनौँ न पहिला पहिला अब दर्शक श्रोताहरूलाई दया राईलाई नाच्नै आउँदैन भनेर भन्थे, अहिले त अब सबैलाई जादु जस्तै देखाइदिनु भएको छ, यस्तो अचम्म भएको छ, अत्यन्त खुसी लागेको छ। फेरि पनि मेरो कोसिस हो यो, अब चाहिँ के भने दर्शक श्रोताहरूले भनेपछि मात्रै भन्न सकिने भयो हिट र नहिटको कुरा होइन, हिट हुने अथवा नहुने भन्ने कुरा। कोसिस मैले राम्रो गरेको छु, फेरि पनि मेरो प्रयास छ र यसै गरी यहाँहरूको माया सद्भाव पाइरह्यो भने फेरि पनि राम्रो राम्रो गीत सिर्जना गर्ने कोसिस गर्नेछु र कान्छी फिल्मको सफलताको लागि उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु। धन्यवाद।
चलचित्रसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था लगायत अग्रज कलाकारज्यूहरू, प्राविधिकज्यूहरू र पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट ब्याङ्किङ सेक्टर र सबै सेक्टरबाट पाल्नुहुने सबैलाई मेरो नमस्कार। चलचित्र कान्छीको बारेमा जस्तै एकचोटि अहिले गीत हेरिसकेपछि पनि हामी त्यसको बारेमा पत्रकार साथीहरूको केही जिज्ञासा रहेको खण्डमा हामी त्यसमा पनि फेरि तपाईँहरूलाई क्लियर पार्नेछौँ। र त्यसको अलावा चलचित्र कान्छीको निर्माणको सुरुवात जस्तै स्वेतालाई हामीले धेरै पहिलाबाट अभिनेत्रीको रूपमा चिनेर आउँथ्यौँ, त्यसपछि कोहिनूर मेरो लाइफमा मसँग पनि जोडिन आयो। त्यसमा जे जस्तो भयो हामी सबैलाई थाहा छ, त्यो दुःखद दिनपट्टि म फर्किन चाहन्न। र त्यसपछि स्वेता सिनेमा खेल्ने नखेल्ने, उनलाई आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, कसरी सम्हाल्ने भन्दाखेरि हामी बसन्त सर, म लगायत नजिकका व्यक्तिले भन्यौँ तिम्रो एउटा लाइफ केरियर यसैमा हो र त्यसको साथसाथै जो तिमीसँग जोडिएर आउनुभएको थियो उहाँ लाइफमा र उहाँको पनि चाहना यही थियो भने why not, तिमीले यो चिजलाई अगाडि बढाउनुपर्छ, फुल स्टप लाउनुहुन्न भनेपछि सायद हाम्रै कन्भिन्स पनि हो र उनले मानेर यो चलचित्र कान्छी यसरी स्वेताले फेरि ल हुन्छ म कान्छी निर्माण गर्छु भनेपछि हामी सबै टिमले साथ दिएर हामी अगाडि बढेको हो। यस कान्छीलाई साथ दिने म सबैलाई एकचोटि सम्झिन चाहन्छु। जति पनि मेरो प्राविधिक साथीहरू गीत सङ्गीतको तर्फबाट जो पनि आबद्ध हुनुहुन्छ, प्राविधिक पक्षबाट, कलाकार सेक्टरबाट पनि र सम्पूर्ण टिमले जुन सिनेमा गर्दाखेरि जुन मलाई एउटा साथ दिनुभयो त्यसको लागि सम्पूर्णलाई आज यसै ओकेजन, यसै समारोहबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि एकजना क्रिएसन, एउटा क्याप्टनले जबसम्म सबैको साथ पाउँदैन ऊ गन्तव्यमा पुग्न सफल हुँदैन। र मलाई जहाँसम्म लाग्छ सिनेमा लिएर आएर भोलि मार्केटमा दिएपछि त्यो गन्तव्यमा पुग्यौँ पुगेन भन्ने त अडियन्स हुनुहुन्छ, तर पनि हामी हाम्रो तर्फबाट फुल्ली 100% हामी कोसिस गर्छौँ। त्यसमा खरो उत्रिनलाई सपोर्ट सम्पूर्ण टिमको चाहिन्छ। सम्पूर्ण टिमबाट मैले त्यो सपोर्ट पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मुस्ताङको सेरोफेरोमा हामीले 45 दिनको हाम्रो सेड्युल पनि 45 दिन नै राखेर गएका थियौँ र 45 दिनको हामी हाम्रो सेड्युलभित्र सिनेमालाई कम्प्लिट गऱ्यौँ। सम्पूर्ण मुस्ताङवासी, त्यहाँका जनता र जति सबैले हामीलाई पूर्ण रूपमा सपोर्ट दिनुभयो, त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद। र चलचित्र क्षेत्रमा केही कुराहरू छन् जुन हामी आफ्टर this song releasing हामी त्यो कुराहरू राख्नेछौँ। तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दै फर्स्ट सेसन सायद के रहन्छ नरेशजीले भन्नुहुन्छ। Thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद।